गुड मर्निङ सम्पूर्णमा, म कल्पना चाउलागाई। म चाहिँ उठिसकेँ। आज चाहिँ 6 बजे नै उठेको, 6 बढी भइसक्यो होला। कति भयो? ए, 6:15 भइसक्यो। अब आज चाहिँ ढिलो उठेँ। अब म त्यही सधैँको दैनिकैको जस्तै भिडियो म के के गर्छु सबै देखाउँछु। आज चाहिँ सामान मिलाइसकेँ, सामानहरू सबै मिलाइसकेँ। अबदेखिको अब चाहिँ के गरेँ, अरू चाहिँ चिया खाएको त्यस्तोहरू देखाउँछु हजुरहरूलाई। पुरा भिडियो हेरिदिनु भएर सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्।
नबजाउनु, कसले बजाएको? म त अचम्मै लाग्छ त फेरि। अनि अहिले चाहिँ के त, म कसले हेर्छ र भने म बाहिरतिर छ त्यो भिडियो बनाइरहेको। चिया चाहिँ बनाउनु नि बरु, चिया यसो कहिले कहिले चिया बनाउनु बनाऊ भन्ने त हुँदैन छ, सधैँ मैले गर्नुपर्ने। अचम्म। टिभी हेर्नु, मोबाइल हेर्नु चाहिँ हतार। यो सुकमेलाहरू हालेको खाने कि नखाने कालो चिया? हाँ, खाने कि नखाने? कागती सकेको छ, एकछिन पर्खिनु त, कागती सक्यो, सुकेन त्यो नि बस्छ फेरि। ल्याउनु पर्ने आधा किलो। मम्मी पनि खान्थ्यो, कागती खाए खानु, खाए खानु नि। चाबी खै त? हँ? के लिनु?
बन्दरको बच्चा पनि दिइरहेको थियो।
रियल बत्ती यस्तो भएको कि क्या
ल्याउने के
त्यो त कस्तो देख्छ बरु यस्तो बरु यसमा ठिक देख्छ जस्तो।
सबै कुराहरू सबै कुरा भनिरहेको हुन्छ। अनि आफूले पढेको अर्कै राम्रो
बत्तीवाले झन् नराम्रो देख्ने के भिडियो।
पढेर संसारमा पढ्यो भने पर्ने क्लासमा गएर काठमाडौँ आयो, कसले सङ्कट गर्ने
यति त्यो त अघि देखेँ कि क्या हो है, यतिमा चाहिँ हुन्छ।
नयाँ पेसेन्जर लेखाउन लाग्यो कि त्यही पहिलाको संसार हो? त्यो दुर्गा आएको होला। सरकार उनीहरूले कि उनीहरूले भनेको कुरा होइन। त्यसलाई पनि हेर्ने अनि दिने होइन। मोबाइलमा कपी गरेर यो कति कति
यति
अनि त्यसपछि इङ्ग्लिसमा, त्यसपछि लेफ्ट साइडबाट इङ्ग्लिसमा लेख्ने, त्यो भएर मोबाइल अनि त्यहाँबाट त्यहाँ किचनमा गएर त्यहाँ के लेखेको चाहिँ मेन कुराहरू याद गर्नु पऱ्यो। भन्दाखेरि किताबको भन्दा किताब पढ्नु त जान्नु हुन्छ नि त, किताब पनि पढ्यो, पढ्न आयो पढ्न आयो, पढ्न नआएको किताब के भन्नु, किताब पढ्नु पर्छ। अनि इङ्ग्लिसबाट चाहिँ के कसो लेख्छ किताब इङ्ग्लिसबाट किताब भनेको अ क ए के क के क इङ्ग्लिस इङ्ग्लिसमा लेख्ने, घरको सोद्धाखेरि घरको छोराहरू इङ्ग्लिसमा बोल्छ। घरको छोराहरू इङ्ग्लिसमा बोल्छ।
हजुरहरू, आज म चाहिँ चिया नखाने। हिजो अस्ति लगालगी 3 दिन कफी खाएर होला, 3-4 दिन रिङ्गटा लाएर चक्कर लाएर म त मर्नै लागिसक्यो। त्यही भएर आज चाहिँ ढिलो पनि उठेको, चिया नखाने।
आएर उ गर्छ भने अहिले अब अहिले म
सधैँ घर गइरहनु त कामै लागेन नि त। हामी त एक दुई महिना होइन नि त, सधैँ पकाउनु त। बिस्कुट केही खुवाउँदैन, चिया मात्रै हो।
कुन खाने?
दिनु भएन हुन्छ कि
के?
बिस्कुट
त चिया खाने हो?
कोकोनट दिनु है, कोकोनट अहिलेसम्म कहिले पनि देखेको छैन मैले त।
कोकोनट ल्याउनु
खोइ कोकोनट?
ल्याउनु कोकोनट होला नि त।
कोकोनट
ऊ त्यहाँ छ, ऊ अन्त बाहिर नै होला, निकालेर पनि होला नि। त्यो माथि नै एक दुईवटा छरछरीको निकालेर राख्नु नि। केटलीमा छ
उस कोकोनट।
कागती खाने बानी भएर होला। हिजो कागतीको चिया खाएको थियो, मिठो भएको थियो। केटलीमा छ भने चिया
कागतीको।
कागती पानी के कागतीको चिया
ए।
लेमन हालेर
कागती चाहिँ मिठो हुने त सकेछ त। अनि रस थिएन, मैले खाएँ दुई तिनवटा त एक दिनमै।
त्यो खानु खानु पऱ्यो, थोरै खाने भयो।
त्यो रसै नभएको पनि।
म त्यही भएर रिङ्गट लाग्छ के खाएको थियो।
के कागतीले रिङ्गट लाग्छ र?
धेरै खाएपछि पित्त लाग्छ, किन लाग्छ?
लाग्छ, कस्तो खान मन लागिरहेको छ अहिले त।
मलाई पनि पुगेको छैन कागती खान।
मलाई चिया पनि खान्न, कफी धेर भएर हो कि। त खाने हो र कालो चिया कि दुध चिया खाने?
कफी पनि खान्न रे। अब गर्मी लागिसक्यो चैता गर्मीमा, अनि एउटाले पुग्दैन, दुइटा कफी हालेर कालो कफी खाएपछि त दुधमा हाल्यो भए पो अलि लाग्दैन, कालोमा त टक्क लाग्छ कफी, लो हुन्छ। अलिअलि गन्ध लाउने खाने हो नि त कफी। दुध चिया खाने हो? दुध चिया खान्छ छ कि काट्ने हो?
त्यो छ अलिकति
के?
दुध। हिजो खायो भने तैँले, स्वाद रहेछ।
कस्तो छ
पानी हाल्दाखेरि
चिनी मात्र।
चिनी चाहिँ छ है त्यहाँ।
चिनी चाहिँ हालेको रहेछ।
कसले पारेको यसरी?
त्यही त खानु र पार्नु त हो नि।
हालेको।
कसले होला है? ढुवाइँ पारे त।
खानुको बेर न पार्नुको बेर भने जस्तो पार्यो, बस्यो, खायो।
मोबाइल खोलेर राख्छ क्या हो? मम्मीले देखाउँदै त।
होटल। अनि आज 100 रुपियाँ दिनु है तपाईँले। है बाबा, 100 रुपियाँ दिनु।
किन?
किन? 11 गते भन्यो होइन, स्केटिङ खेल्न जान्छु भनेर।
अनि अस्ति चाहिँ के, अस्ति कहाँ गएको थियो कि खेलेर भने
पैसा
साथीले चाहिँ खेलाइदियो त त्यो बेलामा त।
अनि कपाल पनि काट
अनि बाबाले चाहिँ 12 गते दिन्छु भन्यो, मैले 12 गते माग्नै बिर्स्यो, अनि आज दिनु परेन।
त्यही भएर पो अलिक चाँडो उठेछ यो।
कहाँ के अरे, कपाल पनि काट्ने हो भने कपाल पनि यसलाई त्यहाँ कपाल काट्ने हो, कपाल काटेर नुहाउनु हो।
200।
यो त खोइ दुध
कौल गर्ने हो।
कभर काट्नलाई 200।
कपाल काट्दै
जेरोपट्टिमा पैसा लिएर ब्याङ्कमा पैसा बुझाएको छ, अब 100,000 हजार उहाँ हाल्नुपर्छ। हिजो पसाएको छैन, यता टिप लगाएको त गइएन।
यहाँ आइज। यो कतिवटा के के हालेर रहेछ फेरि यहाँ। त्यो झिक्यो, यो पानी बलको त्यो झिक्यो। भयो ल।
गोर्खा।
पनि गएको रहेछ त।
बोली त्यस्तो झार झार नबोल, राम्रो बोल्ने गर छोरो, बोली राम्रो बोल्नु।
अनि केरा त आज म त सिँगडा मात्रै खाने भयो।
मान्छे खिच्दैरहेछ।
कस्तो नमिठो भएको हिजो सागको पकाएको।
बिस्कुट पुग्यो।
यो त झऱ्यो, कति कम भयो। एक तुसिया त्यतिकै झऱ्यो।
यो कतिजना भन्नु आएको थियो यो कोकोनट?
10 10 रुपियाँ चाहिँ झर्ने छ हामी।
यहाँ सबै 10 जना मात्रै ल्यायो हामीले।
मोटो हुन्छ 20 जाने 25 जाने, यो चाहिँ 10 जाने हो कि सानो हो कि बेच्न सजिलो हुन्छ भनेर 10 10को हाले हो कि।
चिनी हाल्यो कि नहाल्यो दुध मात्रैमा?
थोरै हाल्ने होला नि,
भाउजू
अलिअलि गुलियो हो भने।
चिनी अलिकति हाल्ने, अलिकति। कति थरी बिस्कुट ल्याएको थियो हामीले? कति थरी बिस्कुट ल्याएको थियो?
कालो
ए कति थरीको दिदी देखेँ त्यसले होइन। यो उ त ठुलो बाक्सा के हो? त्यो बिस्कुटै होला, कुन बिस्कुट हो? उयो ठुलो बाक्सा
त्यो त्यसको भित्र
के सामान ल्याएको त्यसमा? त्यसमा धेरै अटाएको छ नि त, के बिस्कुट त होला नि।
माथि के
दुईटा बनाएको थियो त कालो पो हो। त्यही हो अझै।
खै बाबु जुत्ता लिएर आइज, मोजा लगाइसक्यो उता बाहिरबाट।
यसको भित्र के हालेको?
कहिले राति पनि खानु भ्याएपछि दुध के पोख्नु?
राति त कति खायो, कतिखेर खायो क्या?
भात अलिकति छ पकाउनु
ह्याप्पीको पत्ता त होइन नि, ह्याप्पी बिस्कुटको पत्ता छ नि बाबा यसको।
कुन त्यो ठुलो हो कि होइन होला?
ह्याप्पी छ होइन होला यहाँ।
त्यो माथि ठुलो के लेखेको छ?
ह्याप्पी त लेखेको त छैन।
खोइ
ह्याप्पी
नाम माथि पढ्नु त्यो लेख्नु ल्याएर अलिकति के रहेछ है? बी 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 बिस्कुट बी हो, बिआर के
बिस्कुट त मलाई लागेन त।
त्यो ठुलो बाक्स के गर्छ त? के हालेर ल्यायो? ए सामान मात्रै हालिदियो होला त्यसो भए।
सामान मात्रै हाल्यो।
यो सामान मात्रै हालिदिएको।
सामान मात्रै हाल्नु, त्यसो ल्याएको होइन, सामान हालिदियो होला।
दुध उम्ल्याएर जाला हेर चल, दुध चला, दाजुले चला, उता
बसेर तल दुध बोकिन्छ फेरि।
दाजु चला।
मैले दुध ल्याइदिएँ उताबाट,
कहाँबाट?
उता ढोकामा।
ए त्यसमा ओरियो हालेको थियो, यसमा ओरियो हालेको थियो।
त्यो त अरू सामान हालेर ल्याएको।
दुध तातिसकेको छ भने त्यहाँ सानो पारिदियो।
उम्लेको त छैन त।
उम्रिन सक्छ तिमी बस।
त्यसमा 5 प्याकेट ओरियो अनि अरू के चाहिँ थियो? ए अँ, अनि चक्लेट।
अरू सामान हालेर जोडे हो कि त्यसमा खुद्रा सामान त्यहाँ किने सामान हालेर बाक्सा रहेछ कि।
अँ अँ त्यो मिठो बिस्कुटको त्यो चाहिँ अलिक कमी आएछ।
अब बारीमा केही रोप्ने बेला भएको छैन।
तोरीको साग रोप्नु हुन्छ एक बार, तोरीको साग
छैन छ।
के मकै
मकै रोप्ने हो, मकै
के रोप्ने अरे बाबा?
वैशाख लगाएपछि मकै रोप्ने हो।
चैतमा
चैतमा अरू के नि के अब खनेर राख्नु बारी हुन्छ बारी, बकुलो अलिअलि फल्दैछ, साग छ अलिअलि। मकै रोप्ने बेला भएको छैन नि त, अलि मकै लाउने हो कि मकै लाउने, एउटा दुइटा बोट सिमी लाउने, मकै सिमी।
फेरि बजारसम्म गिराएको छ।
भङ्गेरा कुस्ती खेल्दैछ।
धेरै पातलो छ क्या हो।
पादुवा
अदुवा त ल्याएको छैन है,
अघि नि भुवार गरी पादेको होइन,
खोइ मैले त थाहा पाइनँ त।
के थाहा पाउँथ्यो र?
भइहाल्यो नि त।
मैले त कहिले पादेको छ र? मैले पादेको छैन।
बाबा पदुवा भइसकेपछि त उयो भइहाल्यो नि त।
यहाँ भङ्गेरी तिनजना छ यसको परिवार हो। ओ भङ्गेरो
चारजना भयो, चारजना भयो। के कुरा गरेर होला तिनीहरूले?
चुइँ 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 भनेर कुरा गर्छ।
तिनीहरूले कुरा गरे हो नि, जुन नबुझे पो त हामी त्यो तिनीहरूको भाषामा कुरो गरेर आउँछ, तिनीहरूले बुझ्छ।
यो बिस्तारै आइज भनेको होला एउटाले।
यता आइज यता भन्यो होला।
हो कि हामी मिलेर कतै खेलाउने भने होला, एकै ठाउँमा कि। पाइलो सार्न आउने बुरु बुरु
राख्छ त पाइल सार्नै आउँदैन रहेछ।
अघि नै पाइलो सार्नु
गयो उता उडेर।
बुरु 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 गर्ने कि टुक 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 हिँड्ने।
ठुलै हुँदैन त क्यामेरा अहिले। चिया खाएर नि फेरि दुध।
दुध पनि कस्तो मिठो हुन्छ दुध पनि, ततै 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 थोरै पारेर आधी ग्लास मिठो
फोन आइसक्यो अब।
दामी मिठो।
फोन नउठाउने?
अब यो चिया खाइसकेर अनि बल्ल फोन उठाउने हो कि, म भन्ने बित्तिकै जाँदिनँ नि त, अरू जस्तो मान्छे होइन नि त म।
के जाँदैन अरे?
अरू जस्तो हतार हतार गरेर म दौडिहाल्दिनँ कि, म त आफ्नो सुरले चिया खाएर अनि बिस्तारै जाने हो अनि फोन उठाउने हो, फुर्सदिलोसँग काम गर्ने हो।
फुर्सोती। ल ल, आजको भिडियो चाहिँ यति नै हो। पुरा भिडियो हेरिदिनु भएर सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, बाई बाई।